नमस्कार, ज्वजलपा अनि शुभ प्रभात। हामी नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियो मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौँ। हरेक मंगलबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म आधा घण्टा प्रसारण हुने कक्षा 8 को अनिवार्य गणित, कम्पल्सरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजंगल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भइसकेको छु। यो कार्यक्रम रेडियो सेटमा 106.6 मेगाहर्जको अतिरिक्त हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सकिन्छ। साथै इन्टरनेटमा www.newahfm.com मा लगइन गरेर विश्वभरिबाट सुन्न सकिन्छ। त्यस्तै प्रसारण भइसकेका कार्यक्रमहरू युट्युबमा सर्च गरेर वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर आफ्नो अनुकूल समयमा पनि सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, आजको छलफल सुरु गर्नु अघि म तपाईहरूलाई कपी, कलम र किताब लिएर छलफलको लागि तयारी अवस्थामा रहनुहुन आग्रह गर्छु। अब लागौँ आजको पाठतिर। आज हामी महत्तम समापवर्तक, हाइएस्ट कमन फ्याक्टर, अर्थात् मस, HCF बारे छलफल गर्नेछौँ। तपाईहरूले महत्तम समापवर्तक मसको बारेमा, खास गरी सङ्ख्याहरूको मसको बारेमा यसभन्दा अघिल्ला कक्षाहरूमा नै सिकिसक्नु भएको छ। आज भने हामी बीजीय अभिव्यञ्जकहरूको मस पत्ता लगाउन सिक्नेछौँ। सबैभन्दा पहिले महत्तम समापवर्तक मसको बारेमा केही कुरा गरौँ। महत्तम शब्दको अर्थ सबैभन्दा ठुलो भन्ने हुन्छ। अनि समापवर्तक भनेको साझा गुणनखण्ड हो। यसरी दिइएका सङ्ख्या वा अभिव्यञ्जकहरूको सबैभन्दा ठुलो साझा गुणनखण्डलाई तिनीहरूको महत्तम समापवर्तक, हाइएस्ट कमन फ्याक्टर भनिन्छ र यसलाई छोटकरीमा मस, HCF भनिन्छ। अब तपाईहरूले अघिल्ला कक्षामा नै सिकिसक्नु भएको सङ्ख्याहरूको मसको एउटा उदाहरण हेरौँ। यदि हामीलाई कुनै दुईवटा सङ्ख्याहरूको मस पत्ता लगाउनु छ भने पहिले हामी ती सङ्ख्याहरूको गुणनखण्डहरू पत्ता लगाउँछौँ अनि तिनीहरूमध्ये साझा वा मिलेका गुणनखण्डहरू पत्ता लगाउँछौँ। अब त्यस्ता साझा गुणनखण्डहरूमध्ये सबैभन्दा ठुलो गुणनखण्ड नै ती सङ्ख्याहरूको मस हुन्छ, होइन त? जस्तो कि यदि 20 र 30 को मस निकाल्नु छ भने 20 का गुणनखण्डहरू 1, 2, 4, 5, 10 र 20। 20 का गुणनखण्ड भन्नाले 20 लाई निशेष भाग जाने सङ्ख्याहरू हुन्। ती भनेका 1, 2, 4, 5, 10 र 20 भए। अनि 30 का गुणनखण्डहरू 1, 2, 3, 5, 10, 15 र 30। यहाँ साझा अर्थात् मिलेका गुणनखण्डहरू 1, 2, 5 र 10 छन्। त्यसैले यो 10 नै 20 र 30 को मस हुन्छ, किनकि यहाँ साझा गुणनखण्डहरू 1, 2, 5 र 10 मध्ये सबैभन्दा ठुलो साझा गुणनखण्ड 10 छ। त्यसैले 20 र 30 को मस अर्थात् महत्तम समापवर्तक 10 हुन्छ। अब एक पदीय बीजीय अभिव्यञ्जकहरूको मस हेरौँ। यदि हामीलाई 4a square b र 6ab square को मस पत्ता लगाउनु छ भने 4a square b is equal to 4 भनेको 2 into 2, a square भनेको a into a र b गर्दा 2 into 2 into a into a into b र 6ab square बराबर 6 भनेको 2 into 3, a भनेको a र b square भनेको b into b गर्दा 2 into 3 into a into b into b। यहाँ दुवै अभिव्यञ्जकमा 2 a र b साझा छन्। त्यसैले 4a square b र 6ab square को मस 2ab हुन्छ। यस्ता एक पदीयको हकमा मस पत्ता लगाउने अझै सजिलो तरिका छ। त्यसका लागि पहिले गुणाङ्क कोफिसिएन्टहरूको मस लिने अनि चल वा अक्षरको हकमा सबैभन्दा कम घाताङ्क पावर लिने। जस्तो कि अघिको उदाहरणमा 4a square b र 6ab square को मस पत्ता लगाउन 4 र 6 को मस 2 हुन्छ। गुणाङ्कहरूको पहिला 4 र 6 गुणाङ्कहरू छन्, तिनीहरूको मस चाहिँ 2 भयो। अनि a square, अगाडि a square छ भने पछाडि a छ। A square र a मध्ये कम पावर भएको लिँदा a भयो। त्यस्तै b र b square मध्ये कम पावर भएको b भयो। यसरी 4a square b र 6ab square को मस 2ab हुन्छ। अर्को एउटा उदाहरण हेरौँ। यदि हामीलाई x square yz, x y square z र x y z square यी तीनवटा अभिव्यञ्जकहरूको मस पत्ता लगाउनु छ भने यहाँनिर x को पावर पहिलो अभिव्यञ्जकमा 2, दोस्रोमा 1 र तेस्रोमा पनि 1 छ।
त्यस्तै y को पावर पहिलोमा 1, दोस्रोमा 2 र तेस्रोमा 1 छ भने z को पावर पहिलोमा 1, दोस्रोमा पनि 1 र तेस्रोमा 2 छ। यस्ता एकपदीय अभिव्यञ्जकहरूको मस पत्ता लगाउन सजिलो छ। मैले अघि नै भने कि एकपदीयहरूको मस लिँदा पहिले गुणाङ्क कोफिसिएन्टहरूको मस लिएर चलहरूमध्ये कम पावर भएका चलहरू लिनुपर्छ। यहाँनिर सबैको गुणाङ्क 1 1 भएकाले गुणाङ्कहरूको मस पनि 1 नै भयो। अब कम पावर भएका चलहरू लिँदा मस बराबर x y z, x y z हुने भयो। विद्यार्थी भाइ बहिनीहरू, अब एक भन्दा बढी पद भएका बीजीय अभिव्यञ्जकहरूको मस पत्ता लगाउन सिकौँ। एक भन्दा बढी पद भएका अर्थात् बहुपदीयहरूको मस पत्ता लगाउनु पर्दा पहिले तिनीहरूलाई खण्डीकरण गर्नुपर्छ। एउटा उदाहरण हेरौँ। यदि हामीलाई x square minus 4 र 3x plus 6 को मस पत्ता लगाउनु छ भने यी अभिव्यञ्जकहरूलाई खण्डीकरण गर्दा पहिलो अभिव्यञ्जक बराबर x square minus 4 र यसको खण्डीकरण हामीले अघिल्ला कक्षाहरूमा नै पढिसक्यौँ कि x square minus 4 लाई खण्डीकरण गर्दा x square minus 4 लाई 2 स्क्वायर गर्ने र a square minus b square जस्तो स्वरूपमा भयो र त्यसको सूत्र अनुसार खण्डीकरण गर्दा x plus 2 whole into x minus 2 भयो। र दोस्रो अभिव्यञ्जक बराबर 3x plus 6 छ। यहाँनिर दुवै पदबाट 3 कमन लिँदा, 3 साझा लिँदा 3 ब्राकेट x plus 2 हुन्छ। यसको खण्डीकरण यो हुन्छ। यी दुईवटा अभिव्यञ्जकहरूमा x plus 2 साझा छ। अघिको र अहिलेको अभिव्यञ्जकमा x plus 2 साझा देखियो। त्यसैले मस बराबर x plus 2 भयो। अझै अर्को उदाहरण हेरौँ। प्रश्न यस्तो छ, a square plus 5a plus 6 र a square plus a minus 6 को मस निकाल्नुहोस्। Find the HCF of a square plus 5a plus 6 and a square plus a minus 6. यहाँ पहिलो अभिव्यञ्जक बराबर a square plus 5a plus 6 छ र यस्तो अभिव्यञ्जकहरूलाई हामीले खण्डीकरण पाठमा सिकिसक्यौँ कि बीचको पदलाई टुक्र्याएर खण्डीकरण गर्नुपर्ने हुन्छ। त्यसो गर्दा a square plus 3 plus 2 ब्राकेटमा whole into a plus 6 र 3 प्लस 2 दुवैलाई a ले गुणन गर्दा A square plus 3a plus 2a plus 6। अब यो सुरुका दुईटाबाट साझा लिने र पछिल्ला दुईटाबाट पनि साझा लिने गर्दा a bracket a plus 3 plus 2 bracket a plus 3 र फेरि प्लस 2 भन्दा अगाडिका र पछाडिकोबाट a plus 3 ब्राकेटभित्रको a plus 3 चाहिँ साझा आउँछ र a plus 3 times a plus 2, एउटा ब्राकेटमा a plus 3 अर्को ब्राकेटमा a plus 2। दोस्रो अभिव्यञ्जक बराबर a square plus a minus 6 छ। यसलाई पनि बीचको पद टुक्र्याएर खण्डीकरण गर्दा, खण्डीकरण तपाईहरु आफै गर्न सक्नुहुन्छ, a plus 3 times a minus 2 हुन्छ। A plus 3 whole into a minus 2। यहाँनिर दुवै अभिव्यञ्जकहरूमा a plus 3 साझा छ, त्यसैले मस बराबर a plus 3 हुन्छ। अर्को पनि उदाहरण हेरौँ। मस पत्ता लगाउनु पर्ने अभिव्यञ्जकहरू यस्ता छन्: x square minus 11x plus 10 र x cube minus x। यहाँ पहिलो अभिव्यञ्जक बराबर x square minus 11x plus 10। यसलाई बीचको पद टुक्र्याउने विधिबाट खण्डीकरण गर्नुपर्छ र यसको खण्डीकरण गर्दा x minus 10 times x minus 1, x minus 10 एउटा ब्राकेटमा, x minus 1 अर्को ब्राकेटमा, x minus 10 whole into x minus 1 हुन्छ। त्यस्तै दोस्रो अभिव्यञ्जक बराबर x cube minus x छ र अब यो दुवै पदबाट, यहाँ दुईटा पदहरू छ x cube र माइनस x, यो दुवै पदबाट x साझा लिँदा x bracket x square minus 1 र अब 1 भनेको 1 को स्क्वायर पनि भएको हुनाले x bracket x square minus 1 square गर्न सकियो र यसलाई a square minus b square को सूत्र अनुसार खण्डीकरण गर्दा x times x plus 1 times x minus 1, x whole into x plus 1 whole into x minus 1 भयो। यसरी यी दुवै अभिव्यञ्जकहरूमा साझा भएको गुणनखण्ड x minus 1 नै यिनीहरूको x square minus 11x plus 10 र x cube minus x को मस भयो। मस बराबर x minus 1। भाइ बहिनीहरू, भर्खरै हामीले दुईवटा अभिव्यञ्जक भएका केही प्रश्नहरूको मस पत्ता लगायौं। तीनवटा वा त्योभन्दा बढी अभिव्यञ्जकहरू दिएको अवस्थामा पनि मस निकाल्ने तरिका उही हो। पहिले सबै अभिव्यञ्जकलाई खण्डीकरण गर्ने अनि ती सबैमा साझा भएको गुणनखण्ड नै तिनीहरूको मस हुने हो। एउटा उदाहरण हेरौँ।
मस पत्ता लगाउनु पर्ने अभिव्यञ्जकहरू यस्ता छन्: x cube plus 2x square minus 15x एउटा, x square minus 7x plus 12 अर्को र 3x square minus 27 अर्को। अब यी तीनैवटा अभिव्यञ्जकहरूलाई पहिले खण्डीकरण गरौँ। यहाँ पहिलो अभिव्यञ्जक बराबर x cube plus 2x square minus 15x। यहाँनिर सबै पदहरूबाट x साझा लिँदा, सबैमा x छ, x साझा लिँदा x bracket x square plus 2x minus 15 भयो। अब ब्र्याकेट भित्रकोमा बीचको पद टुक्र्याएर खण्डीकरण गर्दाखेरि x times x plus 5 times x minus 3, x अनि एउटा ब्र्याकेटमा x plus 5, अर्को ब्र्याकेटमा x minus 3 यति भयो। र दोस्रो अभिव्यञ्जक बराबर x square minus 7x plus 12, x square minus 7x plus 12। यसलाई पनि बीचको पद टुक्र्याएर खण्डीकरण गर्नुपर्ने हुन्छ। बीचको पद टुक्र्याएर खण्डीकरण गर्दा x minus 3 times x minus 4 हुन्छ। X minus 3 whole into x minus 4 हुन्छ। र तेस्रो अभिव्यञ्जक बराबर 3x square minus 27 छ। यहाँनिर दुवै पदबाट 3 साझा आउँछ। 3x स्क्वायरमा पनि 3 छ र माइनस 27 मा पनि 3 साझा आउँछ र दुवै पदबाट 3 साझा लिँदा 3 ब्राकेट x square minus 9 भयो। त्यो भनेको 9 लाई चाहिँ हामी 3 को स्क्वायर लेख्न सक्छौँ, किनकि 9 भनेको 3 इन्टु 3 हो। त्यो भनेको 3 bracket x square minus 3 square। यसलाई a square minus b square को स्वरूपमा भएकाले a square minus b square को सूत्र अनुसार खण्डीकरण गर्दा 3 ब्राकेट x plus 3 फेरि अर्को ब्राकेटमा x minus 3, यसरी 3 times x plus 3 times x minus 3 भयो। अब मस HCF भनेको तीनवटै अभिव्यञ्जकहरूको साझा गुणनखण्ड भएकाले मस बराबर x minus 3 भयो। विद्यार्थी भाइ बहिनीहरू, यिनै छलफलहरूसँगै हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। आजको गृहकार्यको रूपमा तपाईहरूको पाठ्यपुस्तकको अभ्यास 20.3.1 एक्सर्साइज 20.3.1 मा दिएका सबै प्रश्नहरूको समाधान गरी आफू पढ्ने विद्यालयको गणित शिक्षकलाई देखाउनुहोस्। त्यस क्रममा केही जिज्ञासा भए सम्बन्धित शिक्षकसँगै छलफल गर्नुहोस्।
आजलाई भने कार्यक्रम यति नै। अर्को हप्ता यही समयमा अर्को पाठबारे छलफल गर्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँको समय शुभ रहोस्।